स्याङ्जा जिल्ला वालिङ नगरपालिकामा अवस्थित गह्रौंसुर गह्रौंकालिका मन्दिर धार्मिक आस्थासँगै प्राकृतिक सौन्दर्यको यो अनुपम केन्द्र पनि हो। अहिले तपाईहरूलाई यो गह्रौंसुर मन्दिरबाट त्यहाँबाट देखिने प्राकृतिक सौन्दर्य दृश्यहरू हामी देखाइरहेका छौँ। यो मन्दिर परिसरबाट यो आज आकाश सफा रहेको छ र यो सफा रहँदाखेरि अहिले धौलागिरी, अन्नपूर्ण, मनास्लु हिम श्रृङ्खलाहरू अहिले प्रष्ट देख्न सकिन्छ र यहाँबाट यो हिम श्रृङ्खलाहरू प्रष्ट देखिरहेको छ र अहिले यो जलवायु परिवर्तनले गर्दाखेरि यो हिम श्रृङ्खलाहरूमा अहिले केही पातलो देखिएको छ, हिउँहरू पातलो छ। यो जलवायु परिवर्तनको प्रभाव हो र यो हिम श्रृङ्खलासँगै तलका फाँटहरू पनि यहाँबाट प्रष्ट देखिन्छ। यहाँबाट वालिङ बजार देखिन्छ, आसपासका हरियाली पहाडहरू तपाईहरू अहिले देखिरहनु भएको छ, खेतबारी देख्नु भएको छ, सुन्दर बस्तीहरू देखिरहनु भएको छ। यो गुल्मी पर्वत पनि यहाँबाट हामी प्रष्ट देखिरहेका छौँ। हिमाल प्रष्ट देखिएको छ, सफा देखिएको छ। गह्रौंकालिका परिसरबाट निकै मनमोहक र लोभ लाग्दो दृश्य यहाँबाट हामी देखिरहेका छौँ। तपाईहरू पनि यस खालको दृश्यहरू अवलोकन गर्न चाहनुहुन्छ भने एकपटक स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा अवस्थित गह्रौंसुर गह्रौंकालिका मन्दिरमा आएर यो दृश्यहरू तपाईँ देख्न सक्नुहुनेछ। हामी दोस्रो श्रृङ्खलामा स्याङ्जा जिल्लाको वालिङ नगरपालिकामा अवस्थित गह्रौंसुर गह्रौंकालिका मन्दिरको बारेमा त्यसको वर्णन गरेर अर्को भिडियो पनि तयार गर्नेछौँ। सबलपोस्ट.कम हेर्न नभुल्नुहोला। स्याङ्जा जिल्ला वालिङ नगरपालिकामा अवस्थित गह्रौंसुर गह्रौंकालिका मन्दिर धार्मिक आस्थासँगै प्राकृतिक सौन्दर्यको यो अनुपम केन्द्र पनि हो। अहिले तपाईहरूलाई यो गह्रौंसुर मन्दिरबाट त्यहाँबाट देखिने प्राकृतिक सौन्दर्य दृश्यहरू हामी देखाइरहेका छौँ। यो मन्दिर परिसरबाट यो आज आकाश सफा रहेको छ र यो सफा रहँदाखेरि अहिले धौलागिरी, अन्नपूर्ण, मनास्लु हिम श्रृङ्खलाहरू अहिले प्रष्ट देख्न सकिन्छ र यहाँबाट यो हिम श्रृङ्खलाहरू प्रष्ट देखिरहेको छ र अहिले यो जलवायु परिवर्तनले गर्दा।